यदि तपाईहरुले पनि कोरियाको ई पि एस आईडी बनाउनु भएको थियो तर तपाईहरुले 1-2 महिना युज गर्नु भएको छैन भने तपाईहरुको ई पि एस आईडी चाहिँ 5 चोटि भन्दा बढी रङ पासवर्ड राखेर ब्लक भयो भनेर यस्तो नोटिफिकेसनहरु आइराखेको छ होला। र अब यदि तपाईहरुले अहिलेसम्म चेकै गर्नु भएको थिएन र भर्खरै चेक गर्दा तपाईहरुको यस्तो देखाएको छ भने अब तपाईहरुले त्यो ब्लक भएकोलाई कसरी अनब्लक गर्न सकिन्छ त भन्ने बारेमा थाहा छैन भने आजको भिडियोलाई सेभ गर्नुहोला। अब सबैभन्दा फर्स्टमा तपाईहरु गुगल क्रोममा गएर eps.go.kr को वेबसाइट छ, त्यो वेबसाइट भित्र जानुहोला। र अब त्यो वेबसाइट भित्र गइसके पछाडि तपाईहरुले सबैभन्दा फर्स्टमा लगइन गर्ने अप्सन देख्न सक्नुहुनेछ। त्यो लगइनमा गएर तपाईहरुले आईडी पासवर्ड छादगी भन्ने अप्सन देख्न सक्नुहुनेछ। अब सबैभन्दा फर्स्टमा तपाईको एलिन कार्ड नम्बर र नेम राखेर आईडी छादगी गर्नुहोला र तपाईहरुले त्यो आईडी भेट्नुभयो भने फिमेल बन्नो छादगी भित्र गएर तपाईको आईडी अनि तपाईको नेम र एलिन कार्ड नम्बर राखेर फिमेल बन्नो पनि चेन्ज गर्न सक्नुहुनेछ। र अब तपाईहरुले यसको बारेमा फुल भिडियो हेर्न चाहनुहुन्छ भने अहिले यहाँनिर यो स्क्रिनमा देखिएको थम्बनेलको भिडियो हेर्नुभयो भने तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र अब तपाईहरुले यो भिडियो हेर्नुभयो भने तपाईको ब्लक भएको सजिलैसँग अनब्लक हुनेछ। र अब तपाईहरुले यदि यो भिडियो हेर्दा पनि अनब्लक भएन भने अब तपाईहरुले सिधै ई पि एस अफिसमा कल गरेर पनि त्यसलाई अनब्लक गर्न सक्नुहुनेछ। र अब त्यसको पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईहरुले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने अहिले यहाँनिर स्क्रिनमा आइराखेको यो भिडियो हेर्नुभयो भने तपाईहरुले डाइरेक्ट कल गरेर पनि रिकभर अथवा अनब्लक गर्न सक्नुहुनेछ है त। र अब तपाईहरुले यो दुईवटै भिडियो हेरेर पनि रिकभर गर्न सक्नु भएन भने नेपडिसी फेसबुक पेजमा तपाईहरुले म्यासेज पनि गर्न सक्नुहुनेछ। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब र फलो अवश्य गर्नुहोला। हस् त धन्यवाद।